नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। शनिबार अशान्त बनेको सुनसरीको अवस्था सामान्य बन्दै लामो तथा छोटो दूरीमा चल्ने सवारीहरूमा भने प्रहरीले चेक जाँच गरेर मात्र धरान प्रवेश गर्न दियो। ललिता निवास प्रकरणमा संलग्न भएको अभियोगमा 4 पूर्व मन्त्रीसहित 290 जना विरुद्ध अदालतमा मुद्दा दायर। संगठित अपराधमा प्रमाण नपुग्ने भन्दै किर्तेमा मात्र मुद्दा चलाइयो। संसदीय समितिको नेतृत्वका लागि मनोनयन दर्ता सम्पन्न। राप्रपालाई पनि संसदीय समितिको नेतृत्व दिन सत्ता गठबन्धनमा सहमति, मतदान भने भोलि। र सिमेन्ट उत्पादन गर्न अनुमति लिएको डेढ दशकसम्म पनि चुनढुङ्गा उत्खनन कार्य सुरु गर्न नसक्दा आयोजनाको भविष्य अन्योलमा। 8 अर्ब लागतमा उद्योग खोल्ने योजना कागजमै सीमित। जातीय र धार्मिक विवादका कारण शनिबार अशान्त बनेको सुनसरीको अवस्था अहिले सामान्य बनेको छ। पहिचानवादी र हिन्दूवादी संगठनहरूबीच हुने भनिएको प्रदर्शनका कारण धरानमा जारी गरिएको निषेधाज्ञा प्रशासनले हटाएको छ। लामो तथा छोटो दूरीमा चल्ने सवारीहरूमा भने प्रहरीले चेक जाँच गरेर मात्र धरान प्रवेश गर्न दिएको छ। त्यस्तै अप्रिय घटना हुन नदिन नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा तैनाती पनि बढाइएको छ। शनिबार विभिन्न स्थानबाट आएका गाडीहरूमा भने प्रहरीको सुरक्षा जाँच पास आज भने पछिल्लो समय सुनसरीको धरान लगायतका क्षेत्रमा पहिचान र धर्मको विशेष जोडेर प्रदर्शनहरू हुँदै आएका छन्। आइतबार भने कुनै प्रदर्शन नभएको र अवस्था सामान्य रहेको सुनसरीका सहायक जिल्ला अधिकारी ओम प्रसाद भट्टराईले जानकारी दिए। बालुवाटार स्थित प्रधानमन्त्री निवास वरपरको सरकारी जग्गा कागजात किर्ते गरी व्यक्तिको नाममा पुर्याएको भन्दै 4 पूर्व मन्त्रीसहित 290 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतमा दायर भएको किर्ते सम्बन्धी मुद्दामा 290 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको हो। त्यस्तै ललिता निवास जग्गा प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 52 जनाबाट जग्गा जफत गर्न माग दावी गरेको छ। उनीहरूमाथि किर्तेको अभियोग भने छैन, तर किर्ते कामबाट जोडिएको जग्गा किनेकाले त्यो जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। सरकारी वकिलको कार्यालयले बहालवाला सचिव कृष्ण बहादुर राउतलाई मुद्दा चलाउने निर्णय पनि गरेको छ। यसअघि सीआईबीले सरकारी लिखत किर्ती र संगठित अपराधमा अनुसन्धान गरेको थियो। असार 12 गते मिनबहादुर गुरुङसहित 4 जनालाई पक्राउ गरेपछि ललिता निवास जग्गा प्रकरणमा प्रहरीले फेरि अनुसन्धानको फाइल खोलेको थियो। ललिता निवासको 142 रोपनी भन्दा बढी सरकारी जग्गा व्यक्तिको नाममा लिएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको भ्रष्टाचार मुद्दा विचाराधीन रहेको छ। संसदीय समितिको नेतृत्वका लागि आज मनोनयन दर्ता प्रक्रिया सकिएको छ। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि बल्ल मिनी संसदका रूपमा लिइने समितिको नेतृत्व चयनका लागि प्रक्रिया अघि बढेको हो। समितिमा रहेका सदस्यले समर्थनसहित अपराह्न 4 बजेसम्म उम्मेदवारी मनोनयन प्रस्ताव दर्ता गराउन संघीय संसद सचिवालयले समय तोकेको थियो। प्रतिनिधि सभाको गत बिहिबारको बैठकमा सभामुख देवराज घिमिरेले मातहतका 10वटै विषयगत समिति सभापतिको निर्वाचन भोलि अपराह्न 3 बजेका लागि निर्धारण गर्दै सोही अनुसारको प्रक्रिया अघि बढाउन सचिवालयलाई निर्देशन दिएका थिए। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच भएको भागबण्डा अनुसार संघीय संसदको संयुक्त र विषयगत समितिमा नेतृत्व गरिनेछ। कांग्रेसले 3, एमाले 3, माओवादीले 2 तथा एकीकृत समाजवादी राप्रपा, जसपा र जनमतले एक एक समितिको नेतृत्व पाउने सहमति भएको छ। दलीय सहमति अनुसार उनीहरूले आफ्नो भागमा परेका समिति सभापतिको नाम टुङ्गाएका छन्। एमालेको आफ्नो भागमा परेका सार्वजनिक लेखा समितिको सभापतिमा ऋषिकेश पोखरेल र महिला तथा बालबालिका महिला तथा सामाजिक मामिला समितिका सभापतिमा किरण कुमार शाहले उम्मेदवारी दर्ता गराएका छन्। पोखरेलको प्रस्तावकमा सत्तारूढ दल नेपाली कांग्रेसका सांसद राजेन्द्र केसी र समर्थकमा एमाले सांसद दामोदर भण्डारी रहेका छन्। त्यस्तै महिला तथा सामाजिक समिति सभापतिका लागि एमाले सांसद किरण कुमार शाहको प्रस्तावकमा कांग्रेस सांसद शान्ति विक रहेकी छन् भने एमाले सांसद अस्मा कुमारी चौधरी समर्थक छिन्। त्यसैगरी नेकपा माओवादी केन्द्रको भागमा परेका कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा सांसद विमला कुमारीले उम्मेदवारी दर्ता गरेकी छन्। सुवेदीको प्रस्तावकमा माओवादी सांसद पूर्णबहादुर घरती रहेका छन् भने समर्थकमा काङ्ग्रेस सांसद रमेश लेखक रहेका छन्। माओवादीले पाएको पूर्वाधार विकास समितिको नेतृत्व भने अन्तिम समयमा राप्रपालाई दिएको छ। राप्रपाले उक्त समितिको सभापतिमा सांसद दीपक सिंहलाई उम्मेद्वार बनाएको छ। नेपाल वायुसेवा निगमले लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ ट्रान्जिट बनाएर नयाँ दिल्ली र हङकङ उडान भर्ने भएको छ। निगमले आइतबार एक विज्ञप्ति जारी गर्दै यस विमानस्थलबाट काठमाडौँलाई ट्रान्जिट बनाएर भारतको नयाँ दिल्ली र चीनको हङकङ उडान भर्ने जनाएको हो। विज्ञप्तिमा निगमले मंगलबारबाट यी दुई स्थानमा नियमित उडान भर्ने गरी टिकट बुकिङ खुल्ला गरिएको जानकारी समेत दिएको छ। अहिले निगमले मलेसियाको क्वालालम्पुर भैरहवा उडान गर्दै आइरहेको छ। 2079 जेठ 2 गते उद्घाटन गरिएको यस विमानस्थलबाट कुवेतको जजिरा एयरवेजले अन्तर्राष्ट्रिय व्यावसायिक उडान गरेको थियो। उडान गर्न थालिएको 6 महिनामै मौसमिक कारण देखाउँदै जजिराले सेवा बन्द गरेको थियो। निगमले भने गएको जेठ 29 गतेबाट मलेसियाको क्वालालम्पुरबाट सिधै भैरहवा उडान सुरु गरेको थियो। केही दिनदेखि भइरहेको निरन्तर वर्षाले महोत्तरीको कृषि विकास ब्याङ्क जलमग्न हुँदा सेवा प्रवाहमा समस्या भएको छ। ब्याङ्क वरपर पानी जम्दा ब्याङ्कको सबै काम रोकिएको हो। जनकपुर भिट्टा मोड हुलाकी राजमार्ग अन्तर्गतको सडक निर्माण हुँदा ढल निकासाका लागि ठोस काम नभएकोले कार्यालय परिसरभित्र जलमग्न भएको ब्याङ्कले जनाएको छ। खानेपानीको ह्यान्डपम्प समेत डुबानमा पर्दा खानेपानीको समेत समस्या देखिएको छ।
यसपालिको बजेटमा पनि यो कुरा राखिया छ र खास गरेर यो पानीको निकास नभएर यो समस्या भएको हो। पानीको निकास भएपछि यस्तो फिल्डमा चाहिँ पानी जम्नेवाला थिएन भन्ने मलाई लागेको छ। नगरपालिकाले अलिकति यो पानीको ढल निकासको व्यवस्था म्यानेज गरिदिए राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मेरो पोषण साथी मोबाइल एप सञ्चालनमा ल्याएको छ। ललितपुरमा आज एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आयोजना गरी उक्त एपको सुरुवात गरिएको हो। उनले स्वास्थ्य, जीवनशैली, रोगहरूको रोकथाम तथा जोखिमपूर्ण अवस्थाको न्यूनीकरणका लागि डिजिटल माध्यमको प्रवर्धन तथा उपयोग गर्न उक्त एप ल्याइएको बताएका छन्।
एउटा मान्छे जन्मेपछि मात्रै होइन, जन्माउने प्रक्रिया सुरु गर्ने बेलादेखि वा गर्भवती भए बेलादेखि यहाँ त यसलाई हुर्काउने मात्रै होइन, म त भन्छु मृत्यु पर्यन्तसम्मका लागि यो मोबाइल एपले जुन उद्देश्य राखेर कार्ययोजना अगाडि सारेको छ, यसले एउटा मान्छे स्वस्थ जन्मिने, स्वस्थ रूपमा हुर्किने र रोगको शिकार सम्भव अझ नहुने गरी यसलाई चाहिँ प्रिभेन्टिभ पक्षमा पनि अझ यसलाई विशेष जोड दिने र अन्तमा स्वास्थ्य उपचारका हिसाबले चाहिँ खास यो क्षेत्रमा लगानी पनि गर्न नपर्ने, गरे पनि थोरै गर्नुपर्ने यो उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढेको छ।
यस एप मुख्यतः सुनौला हजार दिनको समयलाई लक्षित गरी बनाइएको मन्त्रालयको भनाइ छ। यस एपबाट गर्भवती तथा सुत्केरी र 2 वर्ष मुनिका बालबालिका तथा किशोरीहरूलाई आवश्यक पर्ने स्वास्थ्य तथा पोषण सम्बन्धी जानकारीहरू सजिलै डाउनलोड गर्न सकिनेछ। खोटाङमा किसान क्रेडिट कार्ड वितरण सुरु गरिएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले किसानलाई व्यावसायिक कृषि तथा पशुपक्षी सम्बन्धी सहुलियतपूर्ण कर्जा प्रदान गर्ने र साना स्तरका किसानलाई व्यावसायिक कृषि व्यवसायमा व्यवस्थित गर्ने उद्देश्यले किसान क्रेडिट कार्ड वितरण सुरु गरिएको हो। Global IME bank, R&D इनोभेटिभ सोलुसन प्रणाली र नगरपालिकाको साझेदारीमा किसानलाई कर्जासँगै किसान क्रेडिट कार्ड वितरण गर्न थालिएको हो। लगानीको अभाव झेलिरहेका किसानलाई ग्लोबल आइएमई ब्याङ्कले त्रिपक्षीय साझेदारीमा 5 वर्षभित्र तिर्ने गरी 2 लाखका दरले कर्जा उपलब्ध गराएसँगै क्रेडिट कार्ड वितरण गरिएको मेयर तीर्थराज भट्टराईले जानकारी दिए। सहुलियतपूर्ण कर्जा लिएका किसानले खाताबाट नगद झिकेर चलाउन पाउने छैनन्। क्रेडिट कार्डबाटै 2 लाख खर्च गर्ने गराउने व्यवस्था मिलाइएको छ। किसानले कृषि सामग्री, मल र मेसिन सामान विक्रेता पसलमा क्रेडिट कार्डको क्यूआर कोड स्क्यान गरेर मल, बिउ र उपकरण खरिद गर्न सक्नेछन्। कृषि व्यवसाय गर्ने किसानका लागि आवश्यक वित्तीय, प्राविधिक एवं बजार व्यवस्थापनका लागि नगरपालिकामा न्यूनतम ब्याजमा कर्जा कार्यान्वयनमा ल्याइएको हो। कर्जा लिने किसानको ब्याज मध्ये संघीय सरकारले 5% र नगरपालिकाले 5% ब्याज तिरिदिने नगरपालिकाले जनाएको छ। पहिरोले दोलखामा 4 घरमा क्षति पुर्याएको छ। बिगु गाउँपालिका लाधुको लोटीटार नजिकै पहिरो खस्दा राजकुमार ओली, कमल प्रसाद ओली, त्यसैगरी उद्धव प्रसाद ओली र डम्बर प्रसाद ओलीको घरमा क्षति पुगेको हो। ओलीटारको पहिरोको कारण सिंगटी, लामा बगर र गौरीशंकर गाउँपालिका जाने सडक समेत अवरुद्ध भएको छ। हाल सडक खुलाउन प्रयास जारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै खोटाङमा अविरल वर्षासँगै आएको पहिरोले एक घरसहित पशु चौपाया पुरेको छ। दप्रुङ चुई चुम्मा गाउँपालिका डाँडा गाउँका बुद्धिमान तामाङको घर पहिरोले पुरेको हो। पहिरोले तामाङको घरमा पूर्ण रूपमा क्षति पुग्दा 3 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। सिमेन्ट उत्पादन गर्न अनुमति लिएको डेढ दशकसम्म चुनढुङ्गा उत्खनन कार्य सुरु गर्न नसक्दा सुर्खेतको चौगुने सिमेन्ट आयोजनाको भविष्य अन्योलमा परेको छ। पश्चिम सुर्खेतको चौकिने क्षेत्रका चुनढुङ्गा उत्खनन गरी गुटुमा सिमेन्ट कारखाना सञ्चालन गर्ने उद्देश्यले इजाजत लिएको मुक्तिश्री सिमेन्ट इन्डस्ट्रिज प्रणालीले काम अघि नबढाएर पटक पटक म्याद मात्र थप्दै आएको छ। खानीबाट 100 वर्षसम्म दैनिक रूपमा 1 टन भन्दा बढी चुनढुङ्गा उत्खनन गर्न सकिने सम्भाव्यता अध्ययनले देखाएको थियो। करिब 8 अर्ब लागतमा उद्योग खोलेर आए 700 जनालाई रोजगारी दिने र दैनिक 600 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने योजना कागजमै सीमित छ।
17 वर्षअघि नेपाल सरकारले सुर्खेतको चौकुनेमा सिमेन्ट उद्योग खोल्न मुक्तिश्री सिमेन्ट इन्डस्ट्रिजलाई अनुमति दिएको थियो। खानी क्षेत्र चौकुने गाउँपालिका अन्तर्गत चौकुने, कुवा, खोप्री, थरेल गाउँ, काफलगैरा र उटपोखरीमा गरी 11,000 रोपनी क्षेत्रफलमा फैलिएको छ। सिमेन्ट उद्योग बनाउन अनुमति पत्र लिएको 10 वर्षपछि 2073 सालमा गुटुदेखि चौकुने डाँडासम्म सडक निर्माण गरी नमुनाका रूपमा चुनढुङ्गा उत्खनन थालिएको थियो। त्यसयता कुनै काम भएको छैन। उद्योगका नाममा भएको प्रगतिमा त्यही सडकलाई देखाउँदै कम्पनीले 17 वर्षसम्म पटक पटक म्याद थप्दै आएको छ। सञ्चालनमै नआएको उद्योगका नाममा एउटा कागजी कम्पनीले खानी क्षेत्र कब्जा गरेको छ। डेढ दशकभन्दा बढी समयसम्म सिमेन्ट उद्योग सञ्चालन गर्ने भन्दै खानी क्षेत्र कब्जा गरेकामा स्थानीयले समेत प्रश्न उठाइरहेका छन् र तत्काल उद्योग सञ्चालन नगर्ने हो भने इजाजत रद्द गर्न सरकारसँग माग गरेका छन्।
यो एसियाको दोस्रो सिमेन्ट खानीको रूपमा जो भए तापनि यो ठाउँमा लगानीकर्ताको बदमासी र त्यसपछि अब ठेकेदारहरू जो यो जिम्मा लिएका छन्, यो मुक्ति प्रणालीले जिम्मा लिएदेखि यसलाई यो ओझेलमा परिरहेको छ। न त ठेकेदारले काम गरिरहेको छ, न अब सरकारले नै हात हाल्ने हो भनेदेखि ठेकेदारले काम नगरेर अगाडि बढ्नको लागि गाह्रो भइरहेको छ।
यो क्षेत्रको विकासका लागि यो सिमेन्ट कारखाना चालु भइदिएको भए यहाँका धेरै बासिन्दाहरूले रोजगारी पाउने र यहाँको जीवनस्तर उठ्ने देखिन्छ।
उद्योग सञ्चालनतर्फ कुनै पहल नै नगरेपछि कम्पनीले छनौट गरिसकेको जग्गा समेत अधिग्रहणको काम त्यसै रोकिएको छ। अधिग्रहण नगरी जग्गा किनबेच रोकेर राख्दा स्थानीयले आफ्नो सम्पत्ति आफ्नो हित र प्राथमिकतामा प्रयोग गर्न समेत पाएका छैनन्।
हामी सानै थियौँ त्यतिखेर सिमेन्ट खानी सिमेन्ट खानी भन्थे, अझसम्म सिमेन्ट खानी के हो हामीलाई थाहा छैन। अझसम्म विकास पनि भएको छैन। विकास भइदिए भए त्यहाँ अब बाटोघाटो अलिअलि त गएको छ, झप्किया छ, अनि विकास हुन थाल्छ भन्छ, अब हुन्छ भन्छौँ, अझ फेरि उस्तै हुन्छ खै।
सिमेन्ट खानी बन्ने भनेको त धेरै पहिला हो, बन्छ बन्छ भनेर भन्छन्, खै अहिलेसम्म केही थाहा पत्तो छैन। अनि सुनाकाँडाको जग्गामा जग्गा किन्ने भन्ने एकचोटि हामीले कुरा सुनेको थियौँ, खै त्यो पनि भएन अरे, अन्तैको मान्छे आएर किन्यो अरे भन्ने हल्ला सुन्छौँ। तर यहाँको मान्छे, यहाँको जनताहरू धेरै हाम्रो जति भने पनि हाम्रो चौकुने धेरै उ छौँ क्या, हामी यता पछाडिका पछाडि नै परेका छौँ कि जुनसुकै कुरामा पनि। न हाम्रो बाटो पिच छ न केही छ, हो कि हाम्रो अब खासै केही रोजगारी पनि केही छैन।
इजाजत पत्रको नवीकरण गर्दा मात्र चौकुने पुग्ने गरेका मुक्तिश्री प्रालीका सञ्चालक त्यस क्षेत्रका बासिन्दालाई पटक पटक उद्योग सञ्चालन गर्ने र विभिन्न आयार्जनका लागि लगानी गर्ने आश्वासन दिएर फर्कने गरेका छन्। पछिल्लो पटक 2077 भदौमा इजाजत पत्र नवीकरण गरी चौकुने पुगेका उनीहरूले छिट्टै उद्योग सञ्चालन गरी जडीबुटीका बिउ दिने, प्रशोधन गर्ने र कोल्ड स्टोर स्थापना गरी लगानी बढाउने आश्वासन दिएका थिए। अब काम अघि नबढे नवीकरण रोक्ने स्थानीय सरकारले नीतिगत निर्णय गरेको छ।
सिमेन्ट खानीले चाहिँ जुन दुर्दशा भोग्नु परेको छ, यो ठेकेदार कम्पनीको चरम लापरवाही छ। अब हामीले चौकुने गाउँपालिकाको कार्यपालिकाको बैठकले के निर्णय गरेका छौँ भने यदि यो ठेकेदार कम्पनीले काम तत्काल सुरु नगर्ने हो भने अब हामीले स्थानीय तहबाट रिनो गर्नको लागि कामहरू नगर्ने, रिनो नगरिदिने र चाहिँ तपाईँको ठेका तोड्नको लागि उद्योग मन्त्रालयमा सिफारिस गर्ने गरी समेत हामीले प्रक्रिया अगाडि बढाएका छौँ।
निर्माण कारखाना सुरु भएमा लागत, उत्पादन र क्षेत्रफलका हिसाबले चौकुनेलाई मुलुककै ठूलो सिमेन्ट कारखानाका रूपमा दावी गरिएको छ। तर सरकारले समयमै कम्पनी सञ्चालन गराउन दबाब नदिँदा मुक्तिश्रीका सञ्चालक केवल खानी ओगटेर मात्र बसेका छन्। क्यामेरामा विकास खत्रीका साथ ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर हामी आउनेछौँ। नमस्ते।